तिम्रो फोटो फेसबुकमा छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौ जाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजा। पहिला भन्थ्यौ संसारै सारा हो, संसारै सारा हो, झर्दा बग्ने आँसुको धारा हो, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। साझा चेलीहरू परे बलात्कार, गरिब दुखी हिँड्दा हिँड्दै मर्दै मर्दै आए, यति बिचरा पीडितहरू पाएका छैनन् न्याय सरकार। ए सरकार, गरिब पीडित होइनन् र उनलाई न्याय छैन। रुँदा रुँदै लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। मरुन नपरोस् हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा नबनोस्, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया। घामले भन्छ मैले जुनले नि मिलेन, तिमलाई सम्झे मैले ए गाँस भात मिलेन।
दर्शक महानुभावहरू नमस्कार, म रमन शर्मा यति बेला दाङ जिल्लाको पश्चिम श्रीगाउँ भन्ने ठाउँबाट प्रस्तुत भइरहेको छु र तपाईले यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ र जहाँबाट हेर्नु भएको छ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। विशेषतः मेरो साथमा हुनुहुन्छ जिबा थापा, साह्रै मिठो गीत गुनगुनाउने गरिरहनु भएको छ र सामाजिक सञ्जालहरूमा केही पहिला रेडियोबाट गीत गाउने गर्नुभएको थियो र रेडियोको कार्यक्रममा उहाँ छनौटमा पनि पर्नु भएको थियो। ती स्वरलाई आज मैले फेरि हाम्रो मिडिया मार्फत तपाईहरूलाई सुनाउने प्रयास फेरि गर्ने गरिरहेको छु। पक्कै पनि हाम्रो कार्यक्रममा अब हामी ढिला नगरी हामी जिबा म्याडमलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। स्वागत छ म्याडम।
नमस्कार, धन्यवाद।
सर्वप्रथम हजुरको परिचय दिनुहुन्छ कि?
मेरो नाम जिबा थापा।
हजुर।
मेरो ठेगाना श्रीगाउँ मा बस्छु।
हजुर। अनि हजुरको कि बाल्यकालको अवस्थाको बारेमै कुरा गरौँ हामी। विशेष त हजुर कहाँ जन्मिनुभयो?
मेरो जन्म चाहिँ सल्यान लेखपोखरा भन्ने ठाउँमा भएको थियो। एउटा विकट ठाउँमा नै भएको थियो।
हजुर।
हजुर, त्यति नै।
सल्यान जिल्लामा जन्म भयो। र विशेष हजुरले चाहिँ गीत सङ्गीत पढ्दै स्वर दिँदै आउनु भएको छ र मिठो गीतहरू गुनगुनाउने गर्नुहुन्छ यहाँले।
हजुर, हल्का हल्का गाइन्छ।
हजुर। अनि सानो अवस्थामा स्कुल जाँदाखेरिका केही मिठा पलहरू पनि हुन सक्छन् र साथीसँगैसँग गीत गाउँदाहरूका पलहरू पनि हुन सक्छन्। र ताकि तपाईले गाउँघरमा पहिला मिठा गीतहरू गीत गाउनु भयो भएन, जस्तै दोहोरी गीत गाउनु गीत?
दोहोरी चाहिँ गाएको छैन, यस्तै गाएपछि थाहा हुने हो।
हजुर।
गाएको छैन, लोकगीतभरि चाहिँ गाउँथ्यौँ।
हजुर।
यस्तै मेलापा जाँदा, कहीँ पूजा पार्टीमाहरू, बिहा पार्टीमा अलिअलि गाउँथ्यौँ, गाइन्थ्यो साथीहरूसँग बसेर। गाउने इच्छा त चाहना धेरै थियो पहिल्यैदेखि, सानैदेखि।
हजुर।
अनि त्यस्तो मिलेन कहिले। हजुर।
अब हामी एउटा मिठो गीत सुन्छौँ। कार्यक्रमको सुरुवातमा हामीले मिठो गीत सुन्नेछौँ र तमाम दर्शकहरूलाई मिठो गीत गाएर यहाँले मनोरञ्जन गराइदिनुहुन्छ।
हस्, खेम सेन्चुरी दाइले गाउनुभएको त्यो लयमा मैले शब्द मिलाएको छु।
हजुर।
केही मिल्ला नमिल्ला त्यही पनि हल्का प्रयास गर्छु। सोझा साझा चेलीहरू परे बलात्कार, गरिब दुखी हिँड्दा हिँड्दै मर्दै मर्दै आए, यति बिचरा पीडितहरू पाएका छैनन् न्याय सरकार। ए सरकार, गरिब पीडित होइनन् र उनलाई न्याय छैन र। ए सरकार, गरिब पीडित होइनन् र उनलाई न्याय छैन र। धन्यवाद।
हजुर, एकदमै मिठो गीत यहाँले सुनाएर यहाँ दर्शकहरूलाई मनोरञ्जन गराइरहनु भएको छ। विशेष त यहाँ गीत सङ्गीतप्रति यहाँको साह्रै चाहना छ र गीत गाएर एउटा साङ्गीतिक क्षेत्रमा आउने पनि यहाँको चाहना होला जस्तो लाग्छ हामीलाई। के छ हजुरको?
छ, एकदमै गीत संगीत एकदम मनपर्छ, एकदमै सुन्न एकदम चाहना छ।
हजुर।
कुनै दिन।
अनि यहाँ चाहिँ पछि पढ्नको कारण वास्तवमा के रहेछ? तपाईँको यो स्वरहरूलाई प्रस्तुत गर्ने ठाउँ नपाएर हो कि या त आफ्नै घरकै पारिवारिक कुराले गर्दाखेरि पछि पढ्नु भएको त?
पहिला त अब हाम्रो त्यो विकट ठाउँमा यस्तो सुविधा पनि थिएन।
हजुर।
उहाँ अब त्यही रेडियोमा सुन्ने हो गीत, कहिलेकाहीँ त्यही सुनेर गुनगुनाउँथे, इच्छा भएर पनि के गर्ने हुँदो रहेनछ। अनि अहिले चाहिँ यता दाङ झरेदेखि मोबाइल लियो, मोबाइल लगेपछि अलिअलि गीत सिक्ने हेर्ने गरियो।
हजुर।
अनि अहिले चाहिँ एकदमै मन लाग्छ गीत सुन्न र अगाडि त्यो क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा लाग्न एकदम रहर छ। रहर त धेरै नै रहर छ। अनि केही ठाउँ पाएसम्म अगाडि बढ्ने इच्छा छ।
हजुर।
हजुर।
हजुर, पक्कै पनि। जस्तै हामीले बाल्यकालकै कुराहरू गरौँ, जस्तै बेला तपाईँले चाहिँ कति क्लाससम्म पढ्नुभयो?
उति बेला त मैले त्यस्तै भयो, पढ्न नै पाइएन। आमा भइदिएको भए सायद पढ्न पाउँथे होला। आमा पनि हुनु भएन। अनि त्यस्तै 3-4 क्लासमा पढेर छोडेँ।
हजुर।
अनि घरको स्थिति अनुसार अनि फेरि पछि दाइको बिहे भएपछि फेरि त्यो जोइन गरेँ पढ्न। फेरि 6 क्लासदेखि एकदम रहर पढ्ने पनि।
हजुर।
त्यसैले 6 क्लासदेखि फेरि भर्ना भएर 8मा पढेर 8 पास भएको त छैन, 8 पढ्दै थिएँ। फेरि बुवाहरू घर परिवार सबैले बिहे गरिदिनु भयो। 8मा पढ्दा पढ्दै त्यहीँ रह्यो पढाइ पनि। हजुर।
पक्कै पनि हामी फेरि पनि मिठो कुराकानीतर्फ लाग्नेछौँ र अब फेरि अर्को एउटा मिठो भाका सुन्छौँ हजुरको।
रुँदा रुँदै लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो पापी सहरमा मेरो माया हरायो।
हजुर, पक्कै पनि एकदमै मिठो मार्मिक गीत सुनाएर तमाम दर्शकहरूलाई मनोरञ्जन गराइरहनु भएको छ म्याडमले, र एकदमै मार्मिक गीतहरू गीत गाइरहनु भएको छ। र हामीले विशेषतः जीवन जिइरहँदा र यो जिन्दगीलाई अगाडि बढाइरहँदा र सुख त दुःख त भोग्नु नै पर्छ, तर सानो उमेरमा आमा भन्ने शब्द नै तपाई सामु रहेन र ती आमासँग सँगै बस्ने आमाको माया पाउन सक्नु भएन र सबैले आमा भनेर उच्चारण गरिरहँदा आफूले आमा गुम्दाउँदाखेरिको त्यो पीडा, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई?
त्यो सम्झिँदाखेरि त अहिले नि एकदम रुन मन लाग्छ। आमाको कुनै साथीहरूले राम्रो काम गरेको देख्दा, पढेर धेरै अगाडि बढेको देख्दा, मेरो पनि आमा भइदिएको भए पढ्न पाउँथ्यो होला, केही गर्न पाउँथ्यो होला, यस्तो यस्तो लाग्छ। सम्झना धेरै आउँछ, दुःख लाग्छ। आमालाई सम्झिँदा त कहिले दिनमा एकचोटि त रोएकै हुन्छु सायद। हजुर, आउँछ याद, एकदमै गाह्रो हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले सुनिरहनु भएको छ र एकदमै मार्मिक गीतहरू सुनिरहेका छौँ भने एकदमै दुःखका कुराहरू पनि सुनिरहेका छौँ र तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ यो भिडियोलाई अन्त्यसम्म पनि हेर्नुहोला भन्न पनि चाहन्छु। विशेषतः सानै उमेरमा विवाह गरिसकेपछि एउटा चुल्हो चौको मात्रै सीमित र यति मिठो स्वर छ र विभिन्न अहिले सामाजिक सञ्जालहरू छन्, ती सञ्जालहरूबाट आफ्नो यो स्वरलाई प्रस्तुत गर्ने उहाँले सकिरहनु भएको छैन, ती चुल्हो चौकोमै सीमित रहनुहुन्छ। र तपाईँले जहाँबाट हेर्नुभएको छ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ भन्ने हामीले आशा ठानिरहेका छौँ। हजुर, विशेषतः हजुर चाहिँ अहिले घरकै चुल्हो चौकोमै सीमित रहनु भएको छ र हजुरको श्रीमान कहाँ हुनुहुन्छ म्याडम?
श्रीमान चाहिँ अहिले विदेश हुनुहुन्छ।
हजुर।
विदेश हुनुहुन्छ, 2 वर्ष हुन लाग्यो।
अनि यति मिठा गीतहरू गीत गाउनुहुन्छ र सँगसँगै यसरी श्रीमान श्रीमती भएर मिठा गीतहरू गीत गाउने त्यो अवसर भएको छ कि छैन?
नै, त्यसरी त छैन, तैपनि कहिलेकाहीँ फोन मार्फत सुनाउँछु, सँगै भए पनि सुनाउँछु गीत चाहिँ। हजुर।
सरले चाहिँ के भन्नुहुन्छ खास?
राम्रो छ हजुर, राम्रो छ, केही प्रगति खै अगाडि बढ्दै जाऊ, हुन्छ कि हामी पैसा लगाएर यसो अगाडि हिँड्न त अब हाम्रो स्थिति यस्तै भयो, सक्दिनौँ, तैपनि अगाडि बढ्दै जाऊ, साथ सपोर्ट मिलेसम्म मबाट सक्दो सपोर्ट हुन्छ भन्नुभएको छ।
यदि तपाईँलाई यति मिठो तपाईँको स्वर छ, यदि हामीले तपाईँलाई एउटा सङ्गीत क्षेत्रबाट चिनाउन चाह्यौँ र तपाईँलाई त्यो क्षेत्रसम्म पुर्याउन चाह्यौँ भने तपाईँ त्यो क्षेत्रसम्म जान सक्नुहुन्छ? तपाईँको घर परिवारबाट जान दिनुहुन्छ कि दिनुहुन्न, के छ?
जान दिनुहुन्छ होला, मेरो इच्छा छ। सायद त्यो अब भनौँला घरतिर। उहाँले त जा भन्नु, उहाँले चाहिँ श्रीमानले चाहिँ केही भन्नुहुन्न।
हजुर।
अब यता माइतीतर्फबाट बुवाहरू दाईहरू सबैसँग सोध्नुपर्छ, सायद जान्छु होला।
हजुर, पक्कै पनि हामी फेरि अब कुराकानीलाई फेरि जोड्नेछौँ र फेरि एउटा मिठो गीत सुन्नेछौँ।
हुन्छ, मेक्सम खातीले गाउनुभएको छ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने। उहाँलाई यहीँदेखि सम्झिँदै उहाँको एक टुक्का गाउन चाहन्छु। हजुर। रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रात्रि बसले अब
हजुर, एकदमै मिठो। रात्रि बस्ले अब मर्ने बेला भयो, एकदमै मिठो गीत सुनाएर मनोरञ्जन गराइरहनु भएको छ। विशेष त यहाँले चाहिँ एकदमै मार्मिक गीतहरू गीत गाइरहनु भएको छ। अलि छिटो मध्येका गीतहरू गीत गाउन आउँछ कि आउन्न तपाईँलाई? अलि छिटो मध्येका?
आउँछ अलि।
हजुर, अनि गाउँघरमा तपाईँले चाहिँ पहिला जस्तै गाउँघरमा नाचहरू लगाउने हुन्छ, गाउँघरमा है यसको घरमा त है यस्तो छ है, आज नाचो लाग्ने छ है, हामी त्यहाँ गीत गाउन जाउँ है भन्ने पनि हुनसक्छ, हुन्थ्यो उति बेला। त्यस्तो बेलाको तपाईँले दोहोरी गीत गाउनु भयो?
अह, गाएनौँ। कहिले कसो त्यही दिदीहरूसँग लागेर अलिअलि त्यो गीत चाहिँ गाइयो। दोहोरी त कहाँ गाउनु, बुवालेदेखि एकदम डर लाग्ने, बुवाले जानै दिनुहुन्थेन पहिला त। अनि हाम्रो घरमा चाहिँ त्यति नाच लाग्दैन थियो, बुवाले त्यति राम्रो मान्नुहुन्न, त्यही भएर चाहिँ लाग्दैन थियो। अन्त गाउँ छिमेकीमा कहिलेकाहीँ पूजाहरूमा बिहाहरूमा गएर चाहिँ अलिअलि गीत चाहिँ गाउँथ्यौँ, दोहोरी चाहिँ गाएको छैन। दोहोरी पनि अनुभव गर्न चाहिँ मन छ।
ए, अनि यसै गरी हजुरले चाहिँ केही रेडियोहरूमा पनि गीत गाउनुभएको थियो र त्यसमा पनि विजेता हुनुभएको थियो भन्ने हामीले सुनेका थियौँ।
हजुर, अब पहिला के अरे एफएम चाहिँ एकदम सुनिरहेको थिएँ एफएम, अनि त्यो प्रोग्राम आयो, कार्यक्रम चाहिँ म पनि गाउन त भनेर एकचोटि गाएँ।
कहिले गीत गाउनुभएको थियो?
गाएको चाहिँ फर्स्टचोटि नै लगभग 7 जनाको हुन्छ त्यो प्रोग्राम, 7 जना चाहिँ गाउन मिल्छ त्यहाँ। अनि 7-8 जना हुनुहुन्छ त्यसमा। त्यो माध्यममा विजेता बनेपछि अनि फेरि उहाँ स्टेजमा बोलाउनु भएको थियो शनिबार। अनि शनिबार पनि हुनुहुन्थ्यो 3-4 जना त्यहाँ ट्र्याकमा गाउने। ट्र्याक थियो, त्यो ट्र्याकमा मैले गाएँ। गाएपछि अनि राम्रो।
यहाँले सम्झिनु सक्नुहुन्छ त्यो ट्र्याकमा गीत गाएको गीत?
त्यो ट्र्याकमा गाएको गीत त्यो यो मायामा रुन नपरोस् भन्ने गीत मात्रै गीत गाइन्छ ल, टुक्क चाहिँ बिर्सेँ। यो मायामा रुन नपरोस्, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा नबनोस्, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा हो, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा नबनोस्। खन्न खोज्लान् बैरीले जरो, हरेस नखाई बनाउनु मन्दरो, यो मायामा रुन नपरोस्, हाम्रो माया कोमलको फुल बनोस्, एका देशको निर्माया कथा नबनोस्, खन्न खोज्लान् बैरीले जरो, हरेस नखाई बनाउनु मन्दरो, यो मायामा रुन नपरोस्, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा हो, हाम्रो माया कमलको फुल बनोस्, एका देशको निर्माया कथा नबनोस्।
हजुर, पक्कै पनि एका देशको कथा नबनोस्, एकदमै मिठो गीत सुनाइसक्नु भएको छ। यहाँले एफएमबाट यो गीत सुनाउनु भएको थियो।
हजुर, ट्र्याकमा गाएको।
हजुर, ट्र्याकमा गीत गाउनु भएको थियो। यो कति सालमा छ गीत गाउनुभयो होला, याद छ हजुरलाई?
यही 76 सालको कार्तिकमा हो कि कार्तिक महिनामा हो, तिहारको टाइममा हो।
कुन एफएमबाट गीत गाउनुभएको थियो?
पाठशाला एफएम।
पाठशाला एफएम।
हजुर।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै अब फेरि पनि एउटा मिठो गीत सुन्छौँ म्याडम। तमाम दर्शकहरूलाई तपाईँसँग चाहिँ थुप्रै प्रतिभाहरू छ, त्यो मिठो गीतहरू थुप्रै छ, तर पनि हामीले त्यो प्रस्तुत गर्न।
घामले भन्छ मैले, जुनले नि मिलेन, तिमलाई सम्झे मैले, ए गाँस भात मिलेन। घामले भन्छ मैले, जुनले नि मिलेन, तिमलाई सम्झे मैले, ए गाँस भात मिलेन।
को मलाई तिम्रै खाँचो मैली छ मलाई परेको, तिम्रै खाँचो मैली छ मलाई परे। पहिला भन्थ्यौ संसारै सारा हौ, संसारै सारा हौ, झर्दा बग्ने आँसुको धारा हौ, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, संसारै सारा हौ, संसारै सारा हौ, झर्दा बग्ने आँसुको धारा हौ, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
गर्नु त जाँदा जाँदै कार्यक्रमको लगभग अन्त्य अन्त्यमा अब एउटा फेरि तपाईलाई एकदमै मनपर्ने गीत रहन सक्छ।
हुन्छ। तिम्रो फोटो फेसबुकमा छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। हजुर,
हजुर, एकदमै मिठो गीत। गाउँघरमा तपाईँले गीत गाउँदाखेरि जस्तै अनि तपाईँले पढ्दा लेख्दाखेरि त्यो लट्टी बयटी पनि खेल्ने भन्ने कुरा पनि हामीले सुन्थ्यौँ र तपाईँले खेल्नु कि खेल्नु
खेलियो, खेल्थ्यौँ। कहिलेकाहीँ त्यस्तो फुर्सद त हुन्न थिएन हामीलाई, अब घरमै काममा बिजी हुने, काम नै नपुग हुन्थ्यो समय।
हजुर।
कहिले कसो खेल्थ्यौँ, घरमै आउँथे साथीहरू, त्यस्तो टाढा जान त हुन्थेन।
अनि गाउँघरतिर जस्तै भैँसीहरू पाल्ने अनि मल बोक्न जाने भन्ने हुन्थ्यो।
हजुर।
त्यो तपाईँले गर्नु है गर्नु भएन?
गरियो।
डोकाहरू बोकेर
हजुर हजुर, एकदमै। अब गाउँले जीवन, हामी त गाउँमै हुर्केको मान्छे, त्यो नगरे त हामीलाई पुग्दै पुग्दैन थियो नि। मल बोक्ने, त्यो खेती किसान, अनि के अरे जङ्गल जाने, गोठाला, गाई थियो, बाख्राहरू थियो, अनि चराउन जाने।
हजुर। यहाँले चाहिँ साथीहरूसँग लगभग भनौँ, साथीहरूसँग सँगसँगै लगभग पढाइ क्षेत्रलाई 8 पुर्याउनु भयो त्यहाँसम्म।
हजुर हजुर।
र त्यो पसामा पुग्दाखेरि साथीहरूसँग जस्तै कहिले यसो हुन्छ नि, बढी हाँसो रमाइलो गर्ने गर्दा गर्दै कहिले चाहिँ आफ्नै साथीसँग झगडा परेको छिन्छ कि छैन?
छ, धेरै छ त्यो त। मलाई अब मेरो आमा नहुनुको पीडा त्यत्तिकै हुन्थ्यो एकातिर, अनि रमाइलो गर्न खोजे पनि झ्याप्पै रमाइलो गर्दा गर्दै झ्याप्पै यस्तो हुन्छ नि त, साथीहरूले पुरा तेरो त ए आमा छैन के छैन भने यस्तो गाली गर्न खोज्थ्यो। अनि त्यो मलाई आमाको विषय लगेपछि म त गइहाल्ने हो झ्याम्मै। त्यो लडाइँ धेरै परेछ साथीहरूसँग, अरू विषयमा त म गर्दैन थिएँ, तर आमाको बारेमा कसैले गाली दियो भने त गई पिट्थेँ, झगडा धेरै हुन्थ्यो, धेरै गर्थ्यौँ झगडा त।
हजुर। भनेपछि हजुरको रिस धेरै हुन्थ्यो?
रिस भन्नाले पनि मलाई खासै रिस उठ्दैन, अरू कुरामा त मलाई जे भने पनि भयो रिस उठ्दैन। अनि आमाको विषयमा मलाई गाली दियो भने म त्यसलाई छोड्दैन फेरि। अहिले पनि पहिला पनि मलाई एकदम दुःख लाग्छ, किन सायद नभएर होला आमा।
हजुर पक्कै पनि अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइरहेका छौँ म्याडम।
हजुर।
तमाम दर्शकहरूले र तपाईँको श्रीमानले पनि विदेशबाट यो मिठो कुराकानीलाई सुनेर उहाँ बसिरहनु भएको छ र ती दर्शकहरूलाई र तपाईँको ती श्रीमानलाई यहाँबाट सम्झिन सक्नुहुन्छ र ती दर्शकहरूलाई पनि सम्झिन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ कार्यक्रमको लगभग अन्त्य अन्त्यमा?
दर्शकहरूलाई एकदम मनदेखि नै सम्मान अथवा नमस्कार गर्न चाहन्छु।
हजुर।
अनि जहाँबाट हेरिरहनु भएको छ, देश विदेश, स्वदेशमै हेर्नुभएको छ दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाले, हैन, यो भिडियो कस्तो लाग्छ उस्तै कमेन्ट लेखिदिनु, सल्लाह सुझाव दिनुस्, केही कमी कमजोरी भएमा।
हजुर।
अनि त्यसैले साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला। एकदमै इच्छा चाहना हो मेरो गायन क्षेत्रमा यो हिँड्ने, त्यहाँ लाग्ने, हैन। त्यही भएर एकदम चाहना छ, रुचि छ, त्यही भएर उहाँ आग्रह गरे त्यही।
हजुर।
हजुर।
हस् म्याडम। दर्शक महानुभावहरू, तपाईले सुनिरहनु भएको थियो यी जिबा थापा म्याडमको यो मिठो कुराकानी, उहाँसँग गरेको यो मिठो कुराकानी। र तपाईले कहाँबाट हेरिरहनु भएको छ र मन परेमा तपाईले लाइक, सेयर र सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा ठानिरहेका छौँ। र यी स्वरलाई तपाईले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र धेरैभन्दा धेरै माया गरी आउँदा दिनहरूमा विश्वसामु पुर्याइदिनुहुन्छ र यी गाउँघरमा कुना कन्दराहरूमा लुकेको ती मिठो लोक भाकाहरूलाई प्रोत्साहन गर्नको लागि विभिन्न मिडिया क्षेत्रबाट अझ अगाडि बढाउनको लागि तपाईले धेरै माया गरिदिनुहुनेछ। र अब हामीले आउँदा दिनहरूमा पक्कै पनि यी म्याडमको यो भाका हामीले अब गीत यो गाउँका कुना कन्दराहरूमा मात्रै नभएर अब गीत संगीतप्रति यहाँलाई हामीले गायिका हामीले बिष्णु माझीको ठाउँमा दोस्रो बिष्णु माझी भएर गीत गाएको हामीले देख्न पाऊँ भन्दै म कार्यक्रम प्रस्तोता रमन शर्मा पनि अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।